आवश्यक जग्गा उपलब्ध नभएको कारणले नेपाल सरकारले धरान आयुर्वेद औषधालयको लागि बजेट छुट्याउँदा पनि त्यो बजेट अन्य पालिकाहरूमा लगेर पालिकाले निर्माण गरे, तर नगरपालिकाबाट 5,02,000 बजेट व्यवस्थापन र वडाबाट 7 लाख बजेट व्यवस्थापन गरी उपभोक्ता समिति गरेर लगभग 15 लाखको एस्टिमेटमा अहिले हामी लगभग 12 कोठाको भवन निर्माण गर्ने क्रममा छ। एउटा त रोग बढेकोलाई रोग घटाउने प्लस रोग लाग्न नदिने भन्ने उपायहरू छ। एक दिन योगा गरेर हुँदैन, त्यसको लागि विभिन्न चरणहरू हुन्छ, विभिन्न अलिकति समय लिएर मात्र रोगहरूलाई निको बनाउने हुन्छ। तुरुन्त निको बनाउनु पर्ने अवस्थाको रोगहरूको लागि केमिकलयुक्त औषधिहरूको प्रयोग बढ्दो रूपमा छ। दीर्घकाल रूपमा त्यसले रोगलाई निको बनाउँदैन। त्यही
आज औषधालयको शिलान्यास भयो, यो यसको बारेमा अलिकति भन्नुहोस्।
नेपाल सरकारको नीति अनुसार धरानमा आयुर्वेद औषधालय सञ्चालनमा आएको 2041 सालदेखि र आवश्यक जग्गा उपलब्ध नभएको कारणले नेपाल सरकारले धरान आयुर्वेद औषधालयको लागि बजेट छुट्याउँदा पनि त्यो बजेट अन्य पालिकाहरूमा लगेर सारेर अन्य औषधालयहरूको जग्गाको कारणले गर्दाखेरि अरू पालिकाले निर्माण गरे, तर हाम्रोमा जग्गा उपलब्ध नभएको अवस्थाले गर्दाखेरि हामी यो घर बनाउनलाई बजेटको आवश्यकता ढिलो परेछ हाम्रोमा। अनि त्यो क्रममा हामीले जग्गा व्यवस्थापन गर्ने क्रममा जग्गाको सुनिश्चित धरान 15 स्थित अहिलेको बस पार्क, नयाँ बस पार्क छेउमा वडा कार्यालयको स्वामित्वमा भएको जग्गा हामीलाई प्राप्त भएको हुनाले नगरपालिकाबाट 5,02,000 बजेट व्यवस्थापन र वडाबाट 7 लाख बजेट व्यवस्थापन गरी उपभोक्ता समिति गरेर लगभग 15 लाखको एस्टिमेटमा अहिले हामीले प्लिन्थ लेभलसम्म आउने र त्यतिसम्म निर्माण गरेर आउने वर्षमा यसलाई निर्माण सक्ने हिसाबले हामी अनुमान गरेर यो कार्यक्रमलाई अगाडि बढाएका छौँ। र यसबाट हामी लगभग 12 कोठाको भवन निर्माण गर्ने क्रममा छौँ। त्यो भवन भइसकेपछि अहिले हामी भाडामा बस्दाखेरि भाडामा बस्ने कार्यालयहरूको पनि आफ्नै विभिन्न बाध्यताहरू हुन्छ, व्यवहारिक पक्षहरू हुन्छ। त्यसमा हाम्रो आफ्नै नगरपालिकाको र नेपाल सरकारको स्वामित्वमा भएको कार्यालय आफ्नै भवनबाट हुँदाखेरि हामीले आयुर्वेद सेवाका पनि विभिन्न प्रक्रियाहरू छ, विभिन्न सेवा सुविधाहरू छ। त्यो सेवा सुविधाहरू हामी सजिलै र निःशुल्क रूपमा अहिलेसम्म उपलब्ध गराउँदै आएका छौँ। त्यो सुविधाहरू हामी सुनिश्चित रूपमा सजिलो रूपमा आफ्नो भवनबाट प्रदान गर्नेछौँ।
योभन्दा अगाडि चाहिँ कहाँ सञ्चालन गरिरहनु भएको छ, कहाँनिर राखेको छ यस कार्यालय?
योभन्दा अगाडि निराजन बस्तीमा निराजन मार्गमा छ, सुवेदी टोलमा, त्यो भाडामा बसेछौँ हामी र यो लगभग अब को एक वर्षभित्रै निर्माण हुन्छ।
हजुर,
त्यसपछि हामी यता हाम्रो सुविधा सम्पन्न।
जस्तै यो पछिल्लो समय धेरैजनाको रुचि चाहिँ अब केमिकल औषधिमा बढिरहेछ होइन, यो आयुर्वेदमा चाहिँ घट्दो क्रम नै छ एक हिसाबले हेर्दाखेरि। यसलाई बढाउनको लागि तपाईँहरूले कस्तो कदम चालिरहनु भएको छ, त्यसको बारेमा अलिकति भनिदिनुहोस् न।
यो निश्चित रूपमा हजुरहरूको प्रश्न सही होला आफ्नो ठाउँमा, तर कस्तो हुन्छ भने हामीले ट्रेन्ड हेर्दाखेरि जुन 2-4 वर्ष अगाडि आयुर्वेदिकको प्रयोगकर्ताहरू थिए, जति सङ्ख्याहरू थिए बिरामीको, त्योभन्दा बेसी अहिले क्रमिक रूपमा बढ्दै गरेको अवस्था छ। एक हाम्रो कुरो बिरामी बढाउने मात्र होइन कि बिरामीलाई रोगलाई घटाउने उपाय गर्ने हो। हामी आयुर्वेदिकबाट मुख्य रूपमा त्यो हिसाबमा गर्छौँ। एउटा त रोग बढेकोलाई रोग घटाउने प्लस रोग लाग्न नदिने भन्ने उपायहरू छ हाम्रोमा। जस्तै योगा गर्ने, योगा गर्नु पर्यो भने एक दिन योगा गरेर हुँदैन, त्यसको लागि विभिन्न चरणहरू हुन्छ, विभिन्न त्यसको के अरे तरिकाहरू छ, विभिन्न आसनहरू छ योग गर्ने। त्यो योगले अलिकति समय लिएर मात्र रोगहरूलाई निको बनाउने हुन्छ। तर अहिले व्यक्तिसँग समय कम भएको हुनाले तुरुन्त निको बनाउनु पर्ने अवस्थाको रोगहरूको लागि केमिकलयुक्त औषधिहरूको प्रयोग बढ्दो रूपमा छ। तर केमिकल औषधिको रूपमा तत्कालको लागि गर्छ, दीर्घकाल रूपमा त्यसले रोगलाई निको बनाउँदैन। त्यही भएर अहिलेको अवस्थामा धेरैजसो मान्छेहरू, धेरैजसो बिरामीहरू आयुर्वेदिकप्रति आकर्षित भएको देखिन्छ, बढेको छ।
अहिले बढिरहेछ त्यसो भए।
यो अहिले बन्दै गरेको जुन भवन छ, यहाँनिर कुन स्तरको सेवा सुविधा पाउन सकिन्छ? अब जस्तै अब आयुर्वेद होइन के भन्छ, स्वास्थ्य चौकी, उपस्वास्थ्य चौकी अनि स्वास्थ्य केन्द्र, अस्पताल कुन स्तरको हो यो चाहिँ?
यो हाम्रो नगर स्तरको नगर स्तर भन्नाले लगभग यसले लगभग होइन 20वटै वडालाई समेटेर जम्मा एउटा नगर औषधालय भनौँ, नगर लेभलको औषधालय सञ्चालनमा आउँछ।
नगर स्तरको। नगर स्तर भनेपछि यसले कतिसम्मको सेवा सुविधा?
र यसबाट हामीले जेनरल दैनिक रूपमा बिरामी जाँच गर्ने, सामान्य प्रकृतिका आएका बिरामीहरूलाई जाँच गर्ने, त्यसपछि अलि पुरानो खालको आयो भने हामी पञ्चकर्म भन्छौँ। पञ्चकर्म जस्तै स्वेदन, उल्टी गराउने, वमन, विरेचन, पखाला लाएर कतिपय रोगहरूलाई निको बनाउनु पर्ने हुन्छ। अनि त्यो हिसाबको हामी ट्रिटमेन्टहरू यहाँ गर्छौँ।
जस्तै यहाँनिर अब चिकित्सकको स्तर भन्नाले अब जस्तै अब उतातिर एलोपेथीतिर डाक्टर भनिन्छ, यता आचार्य होला होइन, त्यसो कुन स्तरको बस्नुहुन्छ?
यता हामी कविराज भन्छौँ। अहिले म आठौँ तहको छु।
कविराज।
अहिले त्यो हिसाबमा आठौँ तहको लेभलमा काम गर्छु र यसपछि अझै हामीलाई थप भयो भने दरबन्दी त अब यसमा थप गर्न सकिने अवस्था आउँछ। हाम्रो आवश्यकताहरू कस्तो हुँदै जान्छन् त्यो हिसाबमा हामी अब मभन्दा पनि सिनियरहरू 9 तहको 10 तहको डाक्टरहरू थप्नुपर्ने अवस्था आउन सक्छ। हाम्रो बिरामीको सङ्ख्याहरू बढ्दै गएपछि अनि त्यति बेला हामी त्यो पनि व्यवस्था गर्छौँ। अहिले हामी आठौँ तहको कविराजबाट सेवा सञ्चालन गर्छौँ।
जस्तै नि अब बाहिरी रूपमा अघि हाम्रो मित्रले सोध्नुभयो एलोपेथीतर्फ चाहिँ मान्छेको आकर्षण ज्यादा बढिएको छ भन्ने कुरो भएको छ, तथापि त्यो चाहिँ अलिकति होइन होला। आयुर्वेद अथवा जडीबुटीतर्फ चाहिँ मान्छेको आकर्षण बढिरहेको छ, तर नेपाल सरकार अथवा राज्य स्तरबाट नै आयुर्वेद अथवा जडीबुटीको अलिकति प्रचार प्रसार तथा यसको विषयमा चाहिँ कम छ। तथापि प्राइभेट सेक्टरमा चाहिँ यसको डिमान्ड, माग, प्रचार प्रसार ज्यादा भएको छ। राज्य स्तरबाट चाहिँ किन अवहेलना भएको होला जस्तो हामीलाई चाहिँ त्यस्तो महसुस भइरहेको छ। तपाईँलाई कस्तो लागिरहेछ?
त्यो एकदम सही हो, हजुरको प्रश्न एकदम जायज छ। त्यसमा हामीले कस्तो भोगेका छौँ भने हाम्रो भोगाइ राज्यले कस्तो गर्नुपर्ने भने आफ्नो ठाउँमा छ, राज्यको केही नियमहरू छ, तरिकाहरू छ। त्यसमा हाम्रो कमजोरीको कारणले पनि भयो जस्तो लाग्छ। किनभने राज्यले अथवा काठमाडौँमा बसेर धरानको लागि योजना बनाउँदा के आधारमा बनाउने त? डाटा चाहिन्छ र त्यो डाटा हाम्रो आयुर्वेदिकको नेपालभरिकै अलिक कमजोर छ। त्यो डाटा हाम्रो सेन्ट्रल सिस्टममा अहिले भर्खर 1-2 वर्ष मात्रै भयो यो डाटालाई अनलाइन गरेको र अनलाइन गरेपछि यो बिरामीको सङ्ख्या काठमाडौँमा बसेर स्वास्थ्य मन्त्रालयमा बसेर धरानमा बिरामीको सङ्ख्या देखिएन, सिस्टममा देखिएन भने उसले कुन हिसाबको योजना बनाउने? त्यो ठाउँमा हामी चुकेका थियौँ। तर अहिले हामीले त्यसलाई अपडेट गरेका छौँ, अपग्रेड गरेका छौँ र त्यो सिस्टममा जाँदैछौँ। त्यही भएर पहिलाको भन्दा अहिले हाम्रो राज्यले लगानी गर्ने पनि अवस्था बढेको छ र अझै यो आउने 1-2 वर्षमा हाम्रो डाटा सिस्टम सही ठाउँमा आइसकेपछि अझै लगानी बढ्ने हामीले विश्वास गर्दछौँ।
भनेपछि त हामी देश संहितामा गइसकेको छ, अहिले पनि राज्यको नीति सिद्धान्त भने चाहिँ केन्द्रीकृत नै रहेछ। माथि माथिबाट अब हेऱ्यो, तथ्याङ्क आएन भने त्यो अनुसारले बन्छ
होइन हजुरले मैले त्यो केन्द्रले राज्यले जुनसुकैले स्थानीय सरकारले पनि बजेट बनाउँदा डाटालाई प्रयोग गर्छ, प्रदेशको सरकारले पनि बजेट बनाउँदा डाटालाई गर्छ, केन्द्रकोले बनाउँदा पनि डाटालाई गर्छ।
हो।
अनि हाम्रो जुन बिरामीको सङ्ख्या हामीले गरेको काम अहिले पो अब यहाँ भिडभाड देखियो, तर भोलि गएर अब यो भिडभाड थियो भनेर त हामी फोटोमा मात्रै हेर्छौँ। त्यस्तै हाम्रो डाटाले बोलिदिनु पर्ने हुन्छ। भोलि गएर यो ठाउँमा यो यो औषधालयमा यति बिरामी आएको थियो, यो यो आवश्यकताहरू थियो, यो गर्न सकिन्छ भनेर त्यसको लागि डाटा चाहिन्छ। डाटामा कमजोरीको कारण एउटा कारण त्यो पनि हो। अर्को कारण हाम्रो अब त्यही डाटा नै कमजोर भइसकेपछि हामी त्यहाँ बोल्ने ठाउँ नभएको हुनाले हामी लबिङ गर्ने ठाउँ हुँदैन। अब डाटा हाम्रो सुधार हुँदैछ, सुधार हुने क्रममा छ। अनि त्यो सुधार हुने बित्तिकै हाम्रो बिस्तारै बिस्तारै सबै फर्ममा आउँछ।
अब यो आयुर्वेद औषधालय धरानमा स्थापना भएको निकै वर्ष, मैले धेरै ठाउँमा यो पानमारी स्ट्यान्डतिरदेखि लिएर सर्दै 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 घुम्दै आएको छ। अब भने पक्का पनि यहाँनिर आफ्नै भवन बनिसकेपछि यहाँनिर स्थापना हुन्छ। यो हिसाबले पनि बिरामीहरूले धरानमा रहेको औषधालय कहाँ छ, आयुर्वेद औषधालय कहाँ छ भन्ने कुरा अत्तोपत्तो हुँदैन थियो, घुमिरहेको मैले देखेँ। अब भने यहाँनिर स्थापित भइसकेपछि पक्का पनि सेवा सुविधा पाउँछ होला। यो अवधिभरमा अथवा तपाईँ धरानमा आइसकेपछिको अवधिमा कस्ता कस्ता बिरामीहरू आएका थिए, कस्ता कस्ता बिरामीले चाहिँ निको भएर गएका थिए, कस्ता कस्ता बिरामीहरू चाहिँ फेरि पनि दोहोरिएर सन्तुष्टि भएर प्रचार प्रसारको रूपमा अथवा यो सेवा सुविधाको रूपमा सन्तुष्टि भएर आएका थिए र कतिजना वर्षमा कस्ता कस्ता बिरामी आए त्यो पनि तथ्याङ्क बताइदिनुहोस् तपाईँले।
अब ठ्याक्कै तथ्याङ्क भन्न त गाह्रो हुन्छ, तर रफली कस्तो हुन्छ भने लगभग लगभग हाम्रो वर्षको 10,000 11,000 बिरामी वर्षको हामीले औषधालयमा सेवा दिन्छौँ। त्यसमध्येको मुख्य रूपमा पेटसँग सम्बन्धित समस्या भएको व्यक्तिहरू आउनुहुन्छ। र आयुर्वेदमा के भन्छ भने पेटको समस्यालाई समाधान गरियो भने लगभग लगभग आधा रोगलाई त्यसै समाधान गर्न सकिन्छ, त्यो रोगहरू आफै हटेर जान्छ। त्यो क्रममा हामीसँग पनि बिरामीहरूको डाटा हेर्दाखेरि सबभन्दा बढी भनेको पेटसँग सम्बन्धित रोगहरूको बिरामीको डाटाहरू बेसी देखिएको छ। त्यसपछि बाथ रोगको, त्यसपछि खोकी र कफहरूको दमसँग सम्बन्धित समस्याहरू पनि अलि सङ्ख्या उच्च नै छ र त्यो बिरामीहरू रिपिट भएर आउँछ। अर्को हाम्रो सबभन्दा ठुलो समस्या हामीलाई हुने भनेको नेपाल सरकारले 23 किसिमको आयुर्वेदिक औषधिहरू आयुर्वेद औषधालयबाट निःशुल्क दिने व्यवस्था गरेको छ। त्यसको लागि हामीलाई केही बजेटहरू नगरपालिका मार्फत प्राप्त हुन्छ। अनि त्यो बजेटबाट हामीले गर्दाखेरि हाम्रो जति बिरामीको सङ्ख्या हुन्छ त्यो बिरामीलाई औषधि पुग्न अलिकति समस्या हुन्छ, कठिन हुन्छ। अनि त्यो कारणले पनि बिरामीको सङ्ख्या हाम्रोमा कम देखिएको हुन्छ। हामी त्यसलाई पनि अब नपुग भएको बजेटलाई नगर स्तरीय बजेटबाट व्यवस्थापन गरेर केही हदसम्म त्यसलाई समाधान गर्ने उपायको प्रयास हामी जारी गरेका छौँ।
अब हामी अन्तिम अन्तिमतिर छौँ। एलोपेथी शास्त्रबाट भनौँ अथवा अहिलेको आधुनिक चिकित्सा शास्त्रहरूले विभिन्न क्याम्पेनहरू गरेको छ। जस्तै अब धरान 15मै हिजो अस्तिको दिन होला आँखा शिविरहरू राखेको थियो। यसभन्दा अगाडि यहाँनिर निकै नै लामहरू थियो, अन्य चेक जाँचहरू गरिरहेको थियो, ब्लड प्रेसर, सुगर अथवा दीर्घ रोगसँग सम्बन्धित उपचार यही वडामा भएको थियो, यही स्थानमा भएको थियो। तर आयुर्वेद शाखाबाट यस्ता खालका शिविरहरू राखिएको देखिएन। अब पक्कै पनि आगामी दिनमा आयुर्वेद शास्त्रसँग सम्बन्धित यो भवन बनिसकेपछि यस्ता शिविरहरू पक्कै पनि यहाँ हुन्छ होला। योभन्दा अगाडि तपाईँहरू शिविर किन राखिएन र आगामी दिनमा शिविर राख्ने योजनाहरू अथवा धरानभित्र यसको सेवा सुविधा छ है भनेर प्रचारात्मक रूपमा क्याम्पेनहरू गर्नुपर्ने हुन्छ होला, जसको कारणले गर्दा तपाईँले भने जस्तैको निःशुल्क औषधिहरू जो नेपाल सरकारले उपलब्ध गराइएका आयुर्वेदका औषधिहरू छन् ती आयुर्वेदका औषधिहरू प्राप्त गर्न सकोस्। के छ त्यस्तो योजना? तपाईँले गर्न नसकेको किन र गर्न चाहनुपर्ने हो कि होइन भनिदिनुहोस् त।
योभन्दा अगाडि हामीले बेला बेलामा साङ्केतिक रूपमा गरेका छौँ। पोहोर जेठ लगभग 6-7 गतेतिर पानमारामा गरेका थियौँ र यसमा हामीले कम्पेन गर्नको लागि पनि बजेटको आवश्यकता पर्छ, औषधि चाहियो, मेन पावर सञ्चालन गर्नलाई चाहियो। अनि एउटा त्यो अवस्था छ। एक त हाम्रो एलोप्याथिकमा अथवा आधुनिक चिकित्साको विभिन्न क्याम्पेनहरू गर्दै गर्दाखेरि आयुर्वेदिकमा मेन पावरको कमी भएको कारणले पनि हामी धेरै ठाउँमा गर्न सकेका छैनौँ। तर साङ्केतिक रूपमा हामीले गर्दै गरेका छौँ। गत वर्ष पानमारामा गरेका थियौँ। यसपालि क्याम्पेन गर्नेहरू सबै बजेट हामीले घर बनाउनलाई लागेको हुनाले पनि यसपालि गर्न सकेनौँ। तर आगामी वर्षमा हामीले लगभग लगभग 20वटै वडामा एकपल्ट हामी अवश्य गर्छौँ। र अहिले हामीले एउटा नगरमा कस्तो छ भने एउटा आरोग्य समिति भनेर गठन गरेका छौँ मेयर साहबको अध्यक्षतामा। र अब हामीले वडा वडामा नागरिक आरोग्य समूह गठन गर्ने क्रममा छौँ। अब हामी प्रत्येक वडामा जान्छौँ। त्यो नागरिक समूहले हामीलाई समन्वय गरेर हामीले योगको कार्यक्रमहरू प्रत्येक वडामा सञ्चालन गर्छौँ र त्यसको लागि हामीलाई लगभग लगभग 2-3 महिना समय लाग्ने रहेछ।
हुन्छ, समय दिनुभयो र विशेष गरी आयुर्वेदसँग सम्बन्धित जानकारी दिनुभयो अनि यो आज भवन शिलान्यासको अवसरमा तपाईँसँग कुराकानी गर्न पाएँ। समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ सर,